नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 साल श्रावण महिनाको यानि कि साउन महिनाको सम्पूर्ण भविष्यको लेखाजोखा लिएर आज प्रस्तुत भइसकेको छु म ज्योतिषी तारानाथ भण्डारी। र आजको बसाइमा तपाईँलाई विशेष गरेर जुन पालो छ काल पुरुषको यस्तो महान राशि, यस्तो दार्शनिक राशि, वायु तत्त्व अन्तर्गतमा पर्ने र दुई स्वभाव राशि, काल पुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, हजुरको बारेमा म सम्पूर्ण आज जानकारी गराउनेछु। आज हजुरको लागि यो भिडियो सुन्ने यति धेरै जरुरी छ, यति धेरै जरुरी छ, यति धेरै महत्त्वपूर्ण ग्रहले यहाँ राज्य बनाएका छन्, यति धेरै ग्रहले यहाँ परिवर्तन गरेका छन्। तीन तीनवटा ग्रहले यहाँ आफ्नो राशि परिवर्तन गरेका छन् भने साथसाथमा बृहस्पति देवताले पनि यही असारको 32 गतेबाट अस्त हुनेछन्। यसको पनि तपाईँलाई असर के पर्नेछ त असार 32 गतेबाट साउनको 24 गतेसम्म बृहस्पति अस्त हुँदै गर्दाको प्रभाव र यो कुण्डलीमा तपाईँको यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा यति बेला तपाईँलाई बन्न गइरहेका यहाँ ग्रह सौरमण्डलबाट निस्केका योगहरू तपाईँलाई ग्रहको तर्फबाट कुन किसिमको सपोर्ट मिलेको छ, कुन किसिमको चुनौती मिलेको छ, यी सम्पूर्ण कुराको लेखाजोखा जान्नको लागि पुरा भिडियो हजुरले सुन्नुपर्ने हुन्छ। यो हजुरहरूकै लागि तयार पारेकोमा आफ्नैलाई हजुरले सुन्नुहोला र आफन्त जति पनि हजुरका मिथुन राशिका आफन्त हुनुहुन्छ भने उहाँहरूसम्म पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र विशेष कुरा के निवेदन गर्न चाहेँ भने आजको बसाइमा यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला भन्दै अब म विशेष रूपमा कुरा गर्न गइरहेको छु। पहिलो कुरा त यहाँ मङ्गलले 19 गतेबाट तपाईँकै राशिमा मिथुन राशिमा प्रवेश गर्नेछन्। यति बेला मङ्गल 12औं स्थानमा छन्, तपाईँको माङ्गलिक दोषको निर्माण भइरहेको छ भने अब यहाँबाट माङ्गलिक दोष हटाएर लग्नमा आउनेछन्, तर लग्नमा आउँदा पनि माङ्गलिक दोष कम हुने छैन, एउटा प्रकारबाट अर्को प्रकारको माङ्गलिक बन्नेछ। अब अर्कोतर्फ बुध देवताले पनि 21 गतेबाट तपाईँको यहाँ मिथुन राशि छोडेर कर्कट राशिमा प्रवेश गर्नेछन् भने शुक्र देवताले पनि यति बेला शुक्र तपाईँको मिथुन सिंह राशिमा तृतीय स्थानमा छन् भने अब नीच राशिमा तर चतुर्थ केन्द्र स्थानमा शुक्रदेव आउनेछन्। यस्तो प्रभाव हुँदै गर्दा तपाईँलाई के हुनेवाला छ त यो सम्पूर्ण कुराको डिटेलमा म बताउन सुरु गरिरहेको छु। र अब सुरुवात गरौँ। पहिलो कुरा तपाईँको मिथुन राशि जुन लग्न यो चन्द्र कुण्डली कुरा राशि कुण्डली हो। अब राशि मिथुन भन्ने बित्तिकै तपाईँको वायु तत्त्व अन्तर्गतमा पर्ने हुँदाखेरि वायु भनेको वायु जस्तै वेगवान, गतिवान, सशक्तवान, अत्यन्तै लेखन, साहित्य, सृजनशीलता, कम्प्युटर समान दिमाग, कहिले हार नखाने, कहिले थकित नहुने, उर्वर दिमाग, तपाईँको पत्रकारिता, तुरन्तै अरूलाई देखेर चिन्न सक्ने क्षमता, साइकोलोजी, दूरदर्शिता, वाक्चातुर्यता, वाक्पटुता, यी सम्पूर्ण गुणहरू तपाईँभित्र रहन्छन्। म्याथमेटिक्समा तगडा हुन सक्ने सम्भावना, अत्यन्तै बोलैया, अत्यन्तै बोल्न जान्ने, बोलेकै भरमा तपाईँको बोली बिक्ने, बोलेकै भरमा तपाईँले धेरै कुराहरू बनाउन सक्ने, आफूलाई शत्रुलाई पनि आफूतिर आकर्षित गर्न सक्ने एउटा पत्रकार, उद्घोषक, प्रोफेसर या कुनै मोटिभेसनल स्पिकर या उपदेशक, टिचर, ज्योतिषी, वकिल, यस्तो खालको एउटा अत्यन्तै बन्ने खालको योग यहाँ तपाईँलाई बनेको छ। बुधको प्रभावहरू यो भनेको हो। र स्वतन्त्र मौलिक विचारधारायुक्त, तपाईँ कसैसँग तपाईँ कसैको अधीनमा रहन सक्नुहुन्न, कसैको बन्धनमा तपाईँ बाँधिन चाहनुहुन्न, आफ्नै स्वतन्त्र बिजनेस व्यापार, तपाईँलाई नोकरीमा भन्दा बिजनेस व्यापारमा नै तपाईँलाई धेरै फाइदा हुन्छ यो राशिको आधारले। तर राशि मात्र भनेर हुँदैन, राशिको स्वामी बुध देवता तपाईँको कुण्डलीमा कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो गतिविधि बनाएर बस्नुभएको छ, कुन कुन ग्रहको त्यहाँ योग बनेको छ, ती सम्पूर्ण कुराको आकलन गर्न तपाईँको जन्मकुण्डली चिना टिप्पणी हेर्नुपर्ने हुन्छ। यसको लागि हजुरले हामीलाई आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने वाट्सएप दुईवटा तल वाट्सएप दिएको छु, त्यहाँबाट हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। बाँकी कुरा अब मिथुन राशिमा तपाईँको लग्न स्थानमा यति बेला बुध देवता तपाईँको 21 गतेसम्म यानि कि 20 दिनसम्म तपाईँलाई 21 गते यहाँ परिवर्तन हुनेछन्। 20 गतेसम्म तपाईँको बुध मिथुन राशिमा तपाईँको आफ्नो लग्न स्थानमा चतुर्थको स्वामी बनेर, दुईवटा केन्द्रको अधिपति बनेर, केन्द्राधिपति स्वामी बनेर केन्द्र स्थान गएर लग्नमा तपाईँ आफ्नै घरमा हुनु, भद्र नामको विपरीत क्या पुरुषत्व या त महापञ्च महापुरुष राजयोग, भद्र नामक पञ्च महापुरुष राजयोग बनेको छ। यसले गर्दा तपाईँलाई मैले सुरुमा बताएको कुराहरू सबै मिल्नेछन्, किनकि शिरमा तपाईँको टाउकोमा नै आएर बुध बुद्धिमान ग्रह, कम्प्युटरसम्म दिमागवाला ग्रह आएर सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्नेवाला र वायु तत्त्व राशिमा आफ्नै स्वराशिमा बुध देवता आएर बस्नु अत्यन्तै बुधको पावरफुल हो। माताको आशीर्वाद मिल्नेछ, सुख सम्पत्ति मिल्नेछ, गाडी वाहन जग्गा जमिन भूमि सवारी साधनहरूको सुख यो तपाईँलाई यो महिनामा प्रशस्त राम्रोमा हुनेछ। कमाइको क्षेत्रमा फाइनेन्समा तपाईँलाई प्रशस्त हुनेछ, किनकि एक त नयाँ घर किन्ने या गाडी किन्ने या बनाउने यस्ता योगहरू छन्। तर एकातिर ग्रहले बुधले यस्तो सपोर्ट गर्दा गर्दै पनि बृहस्पति अस्त भएको कारणले गर्दा साउनको महिनामा तपाईँले कुनै पनि यस्ता नयाँ घर बनाउने, गाडी किन्ने अथवा कुनै पनि यस्ता ठुल्ठुला लेनदेनहरू भने अवश्य पनि नगर्नुहोला। तर पनि बिजनेस व्यापारको लागि भने अत्यन्तै राम्रो खालको सफलताको योग तपाईँलाई यहाँ बनेको छ। पार्टनर क्षेत्रको लागि पनि तपाईँलाई काम गरिरहनु भएको छ भने बिजनेस व्यापार तपाईँलाई फस्टाएर जानेछ। मामा मावलीको सुख मिल्नेछ, दाजुभाइ दिदीबहिनीको सुख पनि तपाईँलाई राम्रोसँग मिल्नेछ। समग्र रूपमा उच्च किसिमको तपाईँलाई शिक्षामा कुनै नयाँ केही चिज सिक्न चाहँदै हुनुहुन्छ भने पनि तपाईँको बौद्धिक क्षमतामा अत्यन्तै वृद्धि हुने योग यहाँ बनेको छ भने अब विशेष गरेर दाम्पत्य जीवनको लागि पनि बुधको सिधा दृष्टि यहाँ पर्नु राम्रो छ। त्यस पछाडिबाट पनि तपाईँको 21 गते पछाडिबाट पनि बुध देवता धनभावमा आएर बस्दै गर्दा वाणीमा प्रभाव पर्नेछ। सूर्य बुध आदित्य नामक राजयोग बन्नेछ। साथमा बृहस्पति बुध शुक्र बुध सूर्य बृहस्पतिको त्रिग्रही नामक राजयोग, बृहस्पति माथि उच्चका। समग्र भन्नुपर्दा यहाँबाट बसेर वाणीमा नालनाताको सुख, कुटुम्बको सुख, विशेष गरेर मिष्ठान्न भोजन प्राप्ति, तपाईँले धेरै किसिमका उत्तम किसिमका मनपसन्दका खानाहरू जहाँ गए पनि तपाईँले पाउनुहुनेछ। स्वागत सत्कार तपाईँको राम्रो तरिकाले हुनेछ। र अर्को कुरा विशेष रूपमा तपाईँलाई भन्नुपर्दाखेरि यहाँबाट तिनवटा ग्रहको प्रभाव तपाईँलाई यहाँ अष्टमी स्थानमा पर्नेछ। यो भनेको तपाईँको रहस्यमय गुप्त स्थान, आयु र कहीँ न कहीँ श्रीमानको आयु अथवा श्रीमतीको आयु, किनकि विपरीत लिङ्गीप्रति आफ्नो पति पत्नीको आयु, श्रीमतीले पतिको आयु, पतिले श्रीमतीको आयु हेर्ने स्थान यही हो। र गुप्त रहस्यमय तरिकाले आकस्मिक रूपमा आउने धनलाभको कुराहरू, पत्तो नलागिकन तपाईँले पाउने धन सम्पत्तिहरू, विशेष गरेर यो गोप्य मार्ग, अनैतिक सम्बन्धहरू, अनैतिक कुनै पनि ह्याकरहरू, ठुला ठुला सफ्टवेयर इन्जिनियरहरू, टेक्निकल क्षेत्रका रिसर्च सेन्टरका व्यक्तित्वहरू र विशेष गरेर भन्नुपर्दाखेरि तपाईँ पुरातत्व विभागमा हुनुहुन्छ भने कुनै पनि नयाँ त्यस्तो खोजीमूलकमा गर्दै हुनुहुन्छ, कुनै रहस्यमय चिजहरूको अत्यन्तै आकलन गर्ने गहिराइमा पुगेर तपाईँ अगाडि बढ्ने खालका खेलाहरूमा, त्यस्ता सिआइडी सिक्रेट खालका कामहरूमा तपाईँ हुनुहुन्छ भने विशेष फाइदा तपाईँलाई यति बेला हुनेछ। विदेश यात्रा, अचानक विदेश यात्रा हुन सक्छन्, कसैको राजदूत या कर्मचारी सिआइडी बन्ने खालको योगहरू पनि यहाँ विशेष रूपमा बनेको छ। अलिकति यात्रामा विशेष ध्यान दिनुहोला, सामानको अलिकति ख्याल गर्नुहोला, किनकि सूर्यदेव वाणी स्थानमा बस्दै गर्दा कहिलेकाहीँ अटोमेटिक तपाईँको वाणीमा रुखोपन आउन सक्ने, कटुता आउन सक्ने, अलिकति अरूलाई दब्काएर या अलिकति आदेशात्मक खालको रणनीतिकारक या कुनै न कुनै आवेशात्मक आदेशात्मक या अलिकति प्रशासनिक खालका गुणहरू भएको कारणले गर्दा तपाईँलाई कसैसँग नजोग्ने ग्रह भएको कारणले कतिपय व्यक्तित्वहरू तपाईँसँग अलिकति रिसाउन सक्छन्, झक्किन सक्छन् या ईर्ष्या डाहा द्वेष गर्न सक्छन्, कतै न कतै मन दुखाउन सक्छन्। यो कुरामा अलिकति सबैसँग सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने प्रयास अवश्य पनि गर्नुहोला। बाँकी तपाईँलाई राजनीतिक सफलता सबै कुरा यहाँ तपाईँलाई मिलेको छ। अब कुरा गरौँ, सिधा कुरा गर्नु पर्दाखेरि सूर्य बुध बृहस्पतिको कुरा गरौँ। सूर्य तपाईँको यहाँ पराक्रमको मालिक भएर यहाँ आउनु, हुन त आफ्नो स्थानदेखि 12औं स्थान दाजुभाइ बन्धु बान्धवको लागि अलिकति घाटा नोक्सान बनेको छ। केही मिहिनेत, केही सङ्घर्ष, केही जिम्मेदारी तपाईँलाई बाँध्नु पर्नेछ। अलिकति दाँतमा गिजामा समस्या, टाउको दुख्ने समस्या, विशेष गरेर दाहिने आँखामा समस्या पनि नहोला भन्न सकिन्न। थोरै पाइल्सको बिमारी, नसासित सम्बन्धित स्नायुतन्त्रहरू, त्यो प्रभावको थोरै थोरै कमी हुँदा हुँदै पनि फेरि पनि वाणीमा आकस्मिकता, राजकीयता, उच्च उच्च तपाईँको प्रवृत्ति बन्नेछ। ठुला ठुला व्यक्तित्वहरूको सम्पर्क तपाईँलाई यहाँ बन्नेछ, किनकि बृहस्पति जहाँ उच्च राशिमा भएका छन्, अस्त नै भए तापनि सूर्य बुध बृहस्पति तीन तीन ग्रहको यहाँ योग हुँदै गर्दा अलिकति प्रभाव त यहाँ जसरी पनि तपाईँलाई पर्ने नै छ, किनकि योग भनेको अत्यन्तै ठुलो कुरा हुन्छ। आकस्मिक धनलाभको योगदेखि लिएर वाणी स्थानमा तपाईँलाई मिष्ठान्न भोजनदेखि लिएर नानाता कुटुम्ब पारिवारिक सुख सपोर्ट तपाईँलाई मिल्नेछ भने केही राजनैतिक क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा तपाईँ चिनिन सक्नुहुनेछ। कुनै सङ्घ संस्थाहरूमा ठुला ठुला यस्ता अवसरहरू तपाईँलाई पाउनुहुनेछ, प्राप्त गर्नुहुनेछ। ठुलो पद प्रतिष्ठा सत्ता लाभको योग बनेको छ। अब कुरा गरौँ विशेष गरेर शुक्रदेव र केतु देवताको, अनि यहाँबाट राहुको प्रभाव, राहु र केतुको प्रभावमा शुक्रदेव आउनु। हुन त मिथुन यो राशि लग्नमा 12औंको स्वामी शुक्र भए तापनि पञ्चम मेष एउटा त्रिकोणको मालिक हुँदै गर्दा र लग्नेशको बुधको अत्यन्तै मित्र हुँदै गर्दा तृतीय स्थानमा शुक्रदेव बसेर त्यति धेरै नै तपाईँलाई हानिकारक त हुँदैनन्। यहाँ शुक्र अत्यन्तै योगकारक छन्। कला, साहित्य, सङ्गीत, सृजनशीलता, गला, मेहनत, सङ्घर्ष, भागदौडी, यात्रा, ब्युटी पार्लर, फेसन डिजाइनसित सम्बन्धित काममा, दुध डेयरीको काममा, इत्रसित सम्बन्धित पूजा सामग्री या कुनै पनि ठुला ठुला रेस्टुरेन्ट, होटल, राजसी, लग्जरी जीवन, सेलिब्रिटी, इन्टरटेनमेन्ट यस्ता क्षेत्रमा, कलाकार क्षेत्रमा, डिजाइनसित सम्बन्धित क्षेत्रमा तपाईँलाई विशेष विशेष फाइदा शुक्रदेवले गराउनेछन् भने कोही यदि कलाकार हुनुहुन्छ, कुनै सिरियल फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, सिरियलमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यो महिनामा धेरै नै फाइदा हुने सङ्केतहरू देखिएको छ। अलिकति दाजुभाइको भन्दा दिदी बहिनीको साथ सपोर्ट तपाईँलाई मिल्नेछ। महिला वर्गबाट, मातृशक्तिहरूबाट पनि तपाईँलाई विशेष साथ सपोर्ट मिल्नेछ। अचानक तीर्थयात्रा, विदेश यात्रा या धार्मिक यात्राहरू, टुरिस्ट यात्राहरू, पिकनिक यात्राहरू तपाईँलाई हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेका छन्। र अलिकति विपरीत लिङ्गीप्रति आकर्षित हुने खालका योगहरू, व्यभिचारका योगहरू, भोग विलासिता, यौनजन्य सम्पर्कहरू, शारीरिक सम्पर्कहरू गर्ने खालका योगहरू, अत्यधिक कामुकताको योग पनि यहाँ बनेको हुँदा अत्यन्तै सावधानी रहनुहोला। अत्यन्तै महिला वर्गबाट, पुरुष हुनुहुन्छ भने महिला वर्गबाट, महिला भए पुरुष वर्गबाट, चाहे युवा युवती, चाहे विवाहित, चाहे अविवाहित, कुनै पनि माध्यमबाट अलिकति यहाँ तपाईँलाई युवा अवस्थामा प्रवेश गरिसकेका व्यक्तित्वहरूबाट विशेष सावधानी हुनुपर्ने जरुरी देखिएको छ। यो कुरामा विशेष ध्यान दिनुहोला, किनकि व्यभिचार गर्ने बित्तिकै कतै न कतै कलङ्क लाग्न सक्छ, कतै न कतै प्रेम प्रस्ताव आउन सक्छन्, गलत प्रेममा तपाईँ फँसिन सक्नुहुन्छ अथवा गलत अनैतिक सम्बन्धमा तपाईँ बाँधिन सक्नुहुन्छ। लुकी लुकी प्रेम गर्ने खालका क्षेत्रहरूमा तपाईँको आत्मीयता, समीपता क्षणिक समयलाई बढ्नेछ, तर पछि गएर तपाईँलाई धेरै नै पछुतो पर्ने खालको स्थितिहरू बनेका छन्। त्यस कारणले गर्दा अलिकति कलङ्क नलागोस् जीवनमा, किनकि धर्मको सिधा दृष्टि यहाँ धर्मसित सम्बन्ध छ। धर्ममा राहुले यहाँ भड्काउने छन्, धर्मसित आस्था तपाईँलाई रहने छैन। देखावटी तपाईँले आडम्बर रच्नुहुनेछ। बाहिर देख्दा धर्मात्मा जस्तो बने पनि, व्रत उपासनाहरू गरे पनि आन्तरिक रूपमा तपाईँको दिलैदेखि हृदयदेखि र आध्यात्मिक तरिकाले वैराग्य भावनात्मक र निस्वार्थ प्रेम तपाईँले गर्न यहाँ सक्नुहुने छैन। न धर्ममा, न प्रेममा, न सम्बन्धमा कुनै पनि प्रकारको परिस्थिति यति बेला अलिकति यहाँ यसले भ्रमित बनाइरहेको छ। जसले तपाईँको आइ गर्छ, जसले तपाईँको प्रशंसा गरिरहन्छ, त्यसलाई मात्र तपाईँले आफ्नो ठान्ने खालको यो तपाईँको जीवनमा सबैभन्दा ठुलो भुल। यही कारणले गर्दा तपाईँलाई जीवनभरि रुन पछुताउनु पर्ने, कुनै पनि काममा सफलता नमिल्ने, कुनै पनि आफन्तको आत्मीयता नमिल्ने खालका योगहरू यहाँ देखिएका छन्। किनकि अत्यधिक बलैया हुनु पनि दोष हो, आफूलाई जातवेदी बाठो अथवा बाठी मान्नु पनि दोष हो। र राहुले त्यसै पनि सही मान्छे चिन्न दिँदैन, भड्काइदिन्छ, गलत मान्छेसँग तपाईँको सम्पर्कमा पुर्याइदिन्छ। क्षणिक आवेशमा आएर, क्षणिक लाभलाई हेरेर, क्षणिक मान सम्मानमा तपाईँ जाँदा जसले तपाईँलाई हृदयदेखि दिलदेखि चाहेको थियो, दिलदेखि सम्झाइरहेको थियो, सिकाइरहेको थियो, खारिरहेको थियो, त्यस्ता विषयलाई नै तपाईँले दोषी ठहराएर आफ्ना घर परिवारलाई नै दूर बनाएर जीवनमा तपाईँले कहिले पनि सुख पाउनुहुने छैन। यस्ता किसिमका योगहरू तपाईँलाई बनिरहेका छन्। अझै पनि तपाईँलाई वैवाहिक जीवनमा पनि धेरै, पारिवारिक सम्बन्धमा पनि धेरै समस्याको योगहरू बनेका छन्। पैतृक स्थानबाट पनि समस्या छ, धार्मिक क्षेत्रबाट पनि समस्या छ, पितृस्थानबाट पनि समस्या छ। अचानक तपाईँको भाग्यले चुनौती बेला बेला दिन्छ। राहु भाग्यमा चुनौती ल्याउने ग्रह हो, विच्छेदात्मक ग्रह हो, धर्मबाट विच्छेद गराउने, कर्तव्यबाट विच्छेद गराउने, कर्तव्य परायणताबाट विमुख गराउने, यस्तो खालको राहुलाई तपाईँले शान्ति गर्नुपर्ने जरुरी छ। विशेष गरेर कुण्डलीमा यदि तपाईँको कालसर्प दोष पनि बनेको छ भने पूर्ण रूपमा कालसर्प दोष शान्ति गर्नुपर्ने हुन्छ। र राहु र केतुको आराधना, हनुमान चालिसा, हनुमान बजरङ्ग बाण पाठ या सुन्दरकाण्डको पाठ गर्नुभयो भने बल्ल तपाईँको यहाँ अलिकति राहुदेव शान्त भएर केही बुद्धिमा जो भ्रमित जो पर्दा, घमण्डको पर्दा लगाइदिएका छन्, त्यो घमण्डको पर्दा, अहङ्कारको पर्दा नहटिकन जीवनमा तपाईँले शरीयतमा सत्यको तथ्यको केही पनि अर्थ बुझ्नु छैन। सम्बन्धको पनि तपाईँले घरलाई परिवारलाई जोगाएर राख्ने, सबैलाई मिलाएर राख्ने खालको योग तपाईँले कहिले पनि जान्नुहुने छैन। जम्मालाई लडाउने र फुटाउने, राजनीति र कुटनीति गर्ने मान्छेहरूसँग तपाईँसँग कुनै पनि साध्य आध्यात्मिक दृष्टि नहुन सक्छ। यति बेला राहुले अत्यन्तै प्रबल भूमिका खेलिरहेका छन्। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। अब कुरा गरौँ विशेष गरेर शनि देवताको, जुन जगतका न्यायाधीश, कर्मका फलदाता, अत्यन्तै पावरफुल ग्रह, सशक्त ग्रह, अष्टमको मालिक र भाग्यको मालिक भएर लग्नमा आउनु, अष्टमेश हुँदा हुँदै पनि लग्नेश बुधको अत्यन्तै परम मित्र भएको कारणले गर्दा, भाग्येश हुँदै गर्दा शनिदेव यहाँ तपाईँको लागि अत्यन्तै योगकारक बन्नेछन्। केही मात्रामा तपाईँलाई चुनौतीहरू परे तापनि, विघ्न बाधा अडचनहरू समस्त बाधाहरूको चुनौतीको सामना परे तापनि अन्तिममा के हुनेछ भन्दा शनिदेवले यदि तपाईँ सही मार्गमा हुनुहुन्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नु भएको छ अथवा विगतका गल्ती भुललाई स्वीकारेर माफी क्षमा मागेर केही आफ्नो अब आउने जीवनलाई सुधार्न चाहनुहुन्छ, राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहनुहुन्छ भने चाहे तपाईँको मित्रतामा होस्, चाहे वैवाहिक जीवनमा, पारिवारिक जीवनमा होस्, चाहे प्रेम सम्बन्धमा होस्, चाहे बिजनेस व्यवसायमा डिलमा होस्, चाहे पार्टनर क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा तपाईँले आफ्नो सम्बन्ध कुनै पनि बिग्रेका छन् विवादमा भने तिनलाई सुधार्न चाहनुहुन्छ भने एउटा सुनौलो अवसर तपाईँलाई शनिदेवले प्रदान गर्नेछन्। शनिदेव भनेको सबै आडम्बर, अहङ्कार, घमण्ड, ईर्ष्या, द्वेष, दाह, देखावटी सबैलाई त्यागेर परम पवित्र पावन भएर सुनखारी चाहिँ खारिएर सङ्घर्ष मिलेर कठोर तपस्या गरेर अगाडि बढाउने र दिए भने छप्पर फालेर दिने, लुटे भने कसैले पनि दिन नसक्ने, कसैले पनि पुरा गर्न नसक्ने त्यस्ता जीवनका घाउहरू तपाईँलाई दिने खालको शनि देवता। कर्मको फलदाता हुँदा शनि देवसित डराउनु पर्दैन, चाहे साढे साती होस् चाहे अढैया होस्। यति बेला तपाईँलाई कुनै पनि साढे साती अढैया केही दशा चलेको छैन। भाग्य चिन्ह टिप्पण अनुसार तपाईँको शनिको दशा महादशा चलेको छ कि छैन त्यो त तपाईँको नामबाट मात्रै थाहा हुँदैन, तपाईँको चिन्ह टिप्पण हेर्नुपर्ने हुन्छ। उहाँ त नामबाट पनि निकाल्न सकिन्छ, तर यति बेला मैले उतापट्टि घुसिनँ, यहाँ मात्र राशिको गोचरीय प्रभावको मात्र म प्रसङ्गमा त्यसलाई बाँधिनुपर्ने अवस्था छ। र यस अवस्था सूत्रमा भन्नुपर्दा दशम कर्म क्षेत्रमा, पिताको क्षेत्रमा, राज्य सत्ता अधिकारको क्षेत्रमा आएर जब शनिदेव विराजमान हुनुहुन्छ त्यो पनि योगकारक बनेर तपाईँलाई उच्च पद प्रतिष्ठाको प्राप्ति हुनसक्छ, स्थान परिवर्तन हुनसक्छ, कुनै नोकरी जागिर पेसामा या त नयाँ ठाउँमा मिल्नेछ या जहाँ गरिरहनु भएको छ त्यहीँ सेलेरी बढ्न सक्छ, त्यहीँ सुधार हुन सक्छ। केही झमेलाहरू आएका थिए भने केही समस्याहरू समाधान हुन सक्ने पनि सङ्केत यहाँबाट देखिएको छ। तर विगतमा तपाईँले धेरै गल्तीहरू गर्नुभएको छ भने शनिदेवले कहिले माफ गर्ने छैनन्, किनकि कसैलाई पनि शनिदेवले छोड्ने छैनन्। शनिदेव भनेका निष्पक्ष र निष्पाप, किनकि जगतलाई न्याय गर्नको लागि या न्याय दण्डकारीको पदमा उपस्थित भइसकेपछि सधैँ दयालु भएर हुँदैन, सबैलाई माफी गरेर हुँदैन, जसले जस्तो कर्म गरेको छ त्यस्तै फल दिने एउटा शनिको अत्यन्तै शुभ योग मलाई पनि अत्यन्तै मनपर्छन् शनिदेव महाराज। शनिदेवको कृपा आराधना तपाईँलाई कृपा मिलिरहोस्, सद्भावना रहिरहोस्, मेरो पनि शुभकामना यही छ। र साथसाथमा यदि तपाईँले अलिकति हो तपाईँलाई बसी बसी लुटेर खान तपाईँलाई यति बेला जुरेको छैन, बिना मेहनत बिना सङ्घर्ष त्यति सजिलो तपाईँलाई केही पनि चिज प्राप्ति हुने छैन। शनिले कसैलाई पनि त्यति छिटो त्यति सजिलो प्राप्ति हुन दिँदैनन्। जब दिन थाल्यो भने कहाँबाट आयो कसरी आयो तपाईँलाई थाहै हुँदैन, मालामाला बनाइदिनेछन्। तर त्यसको लागि तपाईँ धेरै तपस्या, धेरै साधना, धेरै सङ्घर्ष, धेरै इगो, धेरै लगनशीलता, धेरै तपाईँको प्रयासरत भइरहेको अवस्था छ भने र त्यसरी चलिरहनु भएको थियो विगतमा भने ती चिजको फल अब परिणाम पाउने बेला भएको छ। अझै पनि तपाईँको यो पुरा वर्षसम्म यहाँ अन्तिम मासिक राशिफल मात्रै बताएको छ र शनिदेवको एउटा राशिमा 30 महिनाको गोचर हुने हुँदा यो महिना पनि तपाईँको पुरै महिना तपाईँको यहाँ रहेर आउनेवाला समयलाई पनि तपाईँको शनिदेवले यहाँ चुनौती दिइरहेका छन्। मात्र तपाईँले के गर्नुहोस् भन्दा कसैको कुरा नकाट्नुहोस्, कसैको निन्दा नगर्नुहोस्, यताको कुरा उता उताको कुरा यता नलगाउनुहोस्। आफ्नो कर्ममा आफ्ना भित्र अन्तर्निहित कला प्रतिभा क्षमतालाई जगाउनुहोस्, आफ्नो कर्तव्य परायण बन्नुहोस्, आफूले गर्नुपर्ने कामहरू के हुन् त्यहाँ गर्नुहोस्। कहिले पनि घमण्ड र सानो क्षुद्र दिमाग नबनाउनुहोस्, कर्ममा निष्पक्ष भएर काम गर्नुहोस्, आफ्नो कला हुनर देखाउनुहोस्। यदि गर्नुभयो भने अवश्य पनि तपाईँलाई शनिदेवले माफ गर्नेछन्। र स्वत सत्ता अधिकार बिजनेस व्यापार नोकरी जागिर पेसा जुन क्षेत्रमा तपाईँ भए तापनि हरेक क्षेत्रमा तपाईँलाई शनिले यहाँ लगेर सेटल गराउनेछन्। अब मङ्गलदेवको कुरा गरौँ। मङ्गलदेव 12औँ स्थानमा बसेर पहिलो कुरा त तपाईँको मङ्गलदेव 19 गतेसम्म भनेपछि 18 गतेसम्मलाई वृष राशिमा 12मा हुँदा द्वादश मङ्गलिक दोष बनेको छ। आँखामा समस्या, खुट्टामा समस्या, खर्चिलो योग, भागादौडी, रक्त विकारको कुराहरू, नेत्र विकारको कुराहरू, चिडचिडा स्वभाव, क्रोधमा वृद्धि, यौन सुखमा अत्यन्तै आवेशात्मक खालका भोगविलासतिर जाने खालका कुराहरू, आक्रामक खालका व्यक्तित्वहरू हुन सक्छन्। आवारा केही व्यक्तित्वहरूसँग तपाईँको सङ्गत गलत सङ्गतमा तपाईँ फस्न सक्नुहुन्छ, कसैले फसाउन सक्छ। वैवाहिक जीवनमा या त डिभोर्स हुन सक्छ, या कल झगडा हुन सक्छ, या विषेधात्मक योगहरू बन्न सक्छन्। वैवाहिक जीवनमा भने यति बेला अझै पनि तपाईँलाई धेरै नै समस्याहरू यहाँ योगहरू बनिरहेका छन्। तर अर्को कुरा यहाँ 12मा बसेर शत्रु अन्त नामक राज्य बनाइरहेका छन्। 1 2 3 4 रिस्क लेभल बढाउनेछन्। दाजुभाइ बन्धु बान्धवबारे केही मध्यम सुख मिल्नेछ। अलिकति जिम्मेदारी मेहनत सङ्घर्ष बने अवश्य पनि आउनेछ, तर चुनौती भने तपाईँ डटेर गर्नुहुनेछ। भाइ बहिनीहरूको सुख, दाजुभाइ बहिनीहरूको सुख ठिकै ठिकै रहनेछ। अब सिधा आफ्नै घरमा मङ्गल यहाँ बसेर यहाँ आउनु एक प्रकारले षष्ठेश 12मा जानु हर्ष नामक विपरीत राज्यको निर्माण भइरहेको छ। माङ्गलिक दोष बनाएर वैवाहिक जीवनमा केही समस्या ल्याए तापनि अन्य पारिवारिक जीवनको विषय बाहेक अन्य तपाईँका साहस पराक्रमका कुराहरू गर्दा, कुनै पनि खेल जगतका कुराहरू गर्दा, मिलिट्री जगतमा कुराहरू गर्दा, टेक्निकल क्षेत्रमा, IT सेन्टरमा, इलेक्ट्रोनिक्स सेन्टरमा, प्राविधिक रिपेयर यस्ता सम्पूर्ण गृह निर्माणसित सम्बन्धित सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ यस्ता क्षेत्रमा तपाईँलाई विशेष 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 फाइदा हुन्छ। प्लम्बरको कामहरू, अग्नितत्वको कामहरू, कता पनि इट्टा भट्टा या रोटी सेक्ने तन्दुरी हान्ने कामहरू गर्नुभएको छ, कुनै होटल म्यानेजमेन्ट गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई विशेष फाइदा यति बेला हुने योग भनेको छ भने शत्रु नामक, शत्रु हन्त नामक, सरल नामक विपरीत राज्य हुँदै गर्दा शत्रुको संहार हुनेछ। शत्रु तपाईँको नामबाट काँप्नेछन्, डराउने भाग्नेछन्। ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरीको सम्पूर्ण लफडाबाट पार हुने, मुक्त हुने योग आएको छ। शत्रु सेलाउनेछन्, ऋण तिरिनेछ, रोग नाश हुँदै जानेछ, शरीरमा ओज र ऊर्जाको वृद्धि हुँदै जानेछ भने अलिकति हिम्मत साहस केही मैले अब गर्नुपर्छ, यसरी लत्रेर झोकिरेर बसेर हुँदैन, मैले समाजलाई केही देखाउनुपर्छ, आफ्नो लागि मैले केही गर्नुपर्छ भन्ने खालको एउटा भाव मनमा एउटा ऊर्जा, त्यो जोस, त्यो अठोट अवश्य पनि तपाईँलाई यहाँ प्राप्त हुनेवाला छ। केही मामा माउलीको पनि साथ सपोर्ट मिल्नेछ, बन्धुबान्धवको पनि केही सपोर्ट मिल्नेछ। बाँकी अलिकति चुनौती आउनेछन्, चुनौतीको सामना भने धैर्यतापूर्वक अत्यन्तै दूरदर्शिता योगले बनाएर पछिसम्म सोचेर अगाडि बढ्नुहोला, क्षणिक लाभलाई नहेर्नुहोला, सदा बाहर बन्ने कोसिस गर्नुहोला भने अब सप्तम दृष्टि के अरे अष्टम दृष्टि सप्तम स्थानमा पर्दै गर्दा गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, यौनजन्य समस्या, ब्लड प्रेसर हाई लो, पिसाब सम्बन्धी बिमारी, कहीँ न कहीँ तपाईँलाई यहाँ अलिकति अति उत्तेजना, अति कामुकताका योगहरू पनि बनेका छन्। यो कुरामा पनि अलिकति सावधान अवश्य पनि रहेर स्वास्थ्यमा ध्यान दिएर अगाडि बढ्नुहोला। बाँकी मङ्गल देवता 19 गतेदेखि तपाईँको अब 12बाट लग्नमा आउनेछन् र बुध यता जानेछन् भने मङ्गल यता आउनेछन्। अलिकति आक्रामक स्वभाव बन्नेछ, क्रोधको मात्रामा वृद्धि हुनेछ, प्रतिस्पर्धा अथवा बदला लिने खालका भावहरू तपाईँको मनमा आउन सक्नेछन्। अझै पनि तपाईँको मनमा त्यो धेरै गहिराइमा सुधारिने खालका योगहरू परिस्थिति देखेका छैनन्, न त लक्षण देखिन्छन्, न त्यस्तो सोच विचार आउन सक्छ। यसले गर्दा अझै पनि तपाईँको जीवन केही समय तपाईँलाई अझै पनि सङ्घर्ष र भुमरीहरूमा अझै पनि भड्किरहने खालका योगहरू बनिरहेका छन्। यसलाई अलिकति आध्यात्मिक दृष्टिकोणले हेरेर चाँडै नै आफूलाई सुधार्ने र आफूलाई चिन्ने प्रयास गर्नुभयो भने यहाँ माङ्गलिक दोषको पनि निर्माण हुन सक्छ, समाधान हुन सक्छ। नत्र यति बेला धेरै नै चुनौती आउन सक्छ। आमाको स्वास्थ्यमा बाधा पर्न सक्छ, कुनै चोटपटकको कुराहरू छन्, खुट्टामा समस्या, छातीमा समस्या, आँखामा समस्या, रक्त विकारका कुराहरू र दुर्घटनाका कुराहरू पनि बनेका छन्। यो कुरामा विशेष ध्यान पुर्याउनु होला, किनकि लग्नमा बस्ने बित्तिकै तपाईँको चौथामा, सप्तममा र अष्टममा हेर्नेछन्। अष्टम भन्ने बित्तिकै दुर्घटना, चोटपटक, रिस्क लेभल, आवारा, गुन्डागर्दी, आगो पानीको समस्या, चोटपटक भयो, अस्त्र शस्त्रको भय, केही सिंहधारी जनावरहरूको भय अवश्य पनि तपाईँलाई रहनेछ। सामान हराउने, टुट्ने, फुट्ने, छुट्ने, नोक्सान हुने योगहरू बनेका छन्। यात्रामा विशेष सावधान रहनुहोला। मङ्गलदेवको आराधना स्थिति अगाडि आराधना स्थिति गरेर अगाडि बढ्नुहोला। मङ्गलका आराध्य भगवान् श्री गणेशजी हुनुहुन्छ। 21वटा मङ्गलबार गणेशजीलाई 21वटा दुबो लिएर ओम गम गणपतये नमः भनेर तपाईँले गणेशजीलाई 21वटा दुबो 21 दिनसम्म चढाउन सक्नुहुन्छ, अथवा ओम गम गणपतये नमः भनेर गणेशको मन्त्र पनि जप्न सक्नुहुन्छ, या गणेश अथर्व शीर्ष पाठ गर्न सक्नुहुन्छ, गणेश सहस्रनाम, गणेश चालिसा या गणेशका कुनै पनि स्तुतिहरू या विघ्न विशेष गणेशको पूजन तपाईँले हर प्रकारले अन्य पूजा पनि लगाउन सक्नुहुन्छ। यति गर्नुभयो भने पनि अवश्य पनि तपाईँलाई यहाँ फाइदा हुनेछ। हवस् त आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो एउटा मासिक राशिफलको भविष्यको कुरा। अब तपाईँले यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, भूत भविष्य वर्तमानको बारेमा पुरा सम्पूर्ण जान्न बारेमा जान्न चाहनुहुन्छ, तपाईँलाई कसैले जादु टुनामुना गरेको शङ्का छ, अनलाइन पूजा लगाउन, टुनामुना फर्काउन, केही ग्रह स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ भने या कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि हामीसँग तपाईँले तल दिएका दुईवटा वाट्सएपको माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ भने फेसबुकमा तपाईँले जे नाम देख्नुभएको छ तारानाथ भण्डारी पाल्पा, म पाल्पाली हुँ। यदि हजुर पनि पाल्पा जिल्लामा कहीँ पनि हुनुहुन्छ भने अवश्य पनि आफ्नै नजिकको छिमेकी हुनुभयो, अवश्य पनि एकपटक सम्पर्क गर्नुहोला र स्वदेश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। र जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै गर्नुभएको छ त्यो पनि जानकारी गराइदिनु होला। र यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो यो भिडियोमा घुस्नु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई तुरुन्तै सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला र आफन्तहरूमा धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला भन्दै एउटा विनम्र नम्र निवेदनको साथमा बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।